अघि नै भने त्यसमाथि कहिले पनि हाम्रो धोका हुने छैन। श्रम संस्कृति तपाईँहरूले चान्स दिनुहोला। यो माटोलाई सम्झेर तपाईँले आगामी चुनावमा हामीलाई साथ दिनुहोला। पक्कै पनि हामी यो सङ्घ सभा माटोमा झुट बोल्दैन, किनभने मेरो जन्म पनि मादी नगरपालिकाको वार्ड नम्बर 9 मा भएको म जानकारी गराउन चाहन्छु। तर अहिले म कारणवश धरानमै बसोबास गर्छु, तर पनि एउटा पुर्खेली मेरो मादी नगरपालिका वार्ड नम्बर 9 मा हो। तर पनि हामी यहाँ आउनु पाउँदैन, तर यहीँको मान्छेले, हामी आउँदैन, यहीँको मान्छेले अब बनाउनेछ। यहाँ श्रम संस्कृतिमा कोही पनि बाहिरको मान्छे आउँदैन, यहीँको मान्छेले तपाईँले नै यहीँको नेतृत्व लिनेछ र यहीँको सबै वार्ड वार्ड टोल टोल लगायत यहाँको नगर, यहाँका प्रतिनिधि सबै यहीँबाट हुनेछ। र यति भन्दै म यहाँबाट बिदा माग्दै तपाईँलाई फेरि फेरि म भन्न चाहन्छु, सबैजना ध्यान गरेर फोटो खिच्नुहोला। हामी सबैसँग फोटो मात्रै खिच्न जानेछु। हस्, धन्यवाद। एकचोटि भन्दै जय श्रमदान, जय सङ्खुवासभा। धेरै धेरै धन्यवाद यो मायाको लागि। हस्, धन्यवाद।
धन्यवाद हाम्रो श्रम संस्कृति पार्टी केन्द्रीय प्रवक्ता सत्य घलेज्यूलाई। यो भिड मिठो भाषण र आश्वासनले पक्कै पनि आएको होइन। यो भिड पक्कै पनि मासु भात खुवाएर आएको होइन। यो भिड स्वस्फूर्त माटोको माया, देशको मायाले आएको हो भन्ने लाग्छ मलाई। भोलि यो भिड देखेर चिया पसलमा, रक्सी भट्टीमा हाम्रो कुरा चल्नेछ। राम्रोले राम्रो भन्नेछ, नराम्रोले के भन्नेछन्? पक्कै पनि श्रम संस्कृतिका मान्छे धेरै, तर यो पार्टी हाँक्ने मान्छे म देख्दिनँ भनेर हिजो पनि सुनेको थियौँ र भोलि पनि सुन्नेछौँ। तर नातिनुहोस्, देशमा लामो भन्न नजान्नेहरू संविधान समर्थन भन्नेहरूले देश चलाउँदा हामी कुन कुरोमा सक्षम छौँ? त्यसैले यो देशको, यो माटोको माया गरेर यहाँ हामी कहाँ धेरै प्रवेश गरेर आउनुभएको छ। म हाम्रो सबैभन्दा पहिले जनता समाजवादी पार्टीका यो जिल्ला प्यानलै समाहित भएर आउनुभएको छ, उहाँहरूको नाम म यहाँ वाचन गर्न गइरहेको छु। केदार राई, उहाँ जसपाको उपाध्यक्ष हुनुहुन्छ।
यसरी चाहिँ उर्लिएको छ यहाँको स्थानीयहरू, सङ्खुवावासीहरू चाहिँ यसरी टीका लाउनमा एकदम उत्सुकताका साथ आइरहेका छन्।
पासाङ लादा शेर्पा, पासाङ भुवन लामा सहसचिव हुनुहुन्छ। चित्रबहादुर राई कोषाध्यक्ष, प्रदीप गुरुङ सदस्य, प्रभुराम राई, कमल गुरुङ, विमला राई, गौरसिंह राई, एलिना राई, कमला राई, मयमन तामाङ, दिलबहादुर राई, गणेश राई, मोहन शङ्कर राई, सूर्यबहादुर राई, भुवन राई, उत्तरबहादुर राई, जादुका राई, कुलबहादुर दाहाल, बलिराज राई, खड्गबहादुर राई, युधिठाउँ राई, तीर्थबहादुर राई, कुलबहादुर राई,
ल श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष हर्क साम्पाङले टीका लगाइदिँदै हुनुहुन्छ। ल हेर्नुहोस्, अभिको टीका लगाइदिँदै हुनुहुन्छ र फोटो खिच्दै हुनुहुन्छ एक एक जनाको लागि। जनमुखी नेता भनेको यस्तोलाई भनिन्छ। हेर्नुहोस्। ओहो, ल ल।
डम्बर बहादुर राई, चन्द्रप्रसाद राई, कमल सिंह राई, हेमराज राई, जिलिन राई, लापाङ्जु भोटे, दिलीप गुरुङ, सम्झना तामाङ, पासाङ शेर्पा, पासाङ शेर्पा नगर कमिटीको अध्यक्ष पनि हुनुहुन्छ। गजेन्द्र गुरुङ उहाँ उपाध्यक्ष हुनुहुन्छ। गणेश नेवाहाङ उहाँ जिल्ला सल्लाहकार हुनुहुन्छ। धनबहादुर तल्सी, लक्ष्मण राई, पङ्खबहादुर राई, भेटुमान राई, लोकमान राई, मित्रबहादुर राई, चन्द्रमा राई, शान्तमा राई, कमला राई, सूर्यकला राई, मनिषा राई, माझी बहादुर राई, कबिर माया राई, यसै गरी सञ्जिता राई, चित्रा राई, कुमारी राई, शम्भु बहादुर राई, प्रेम कुमारी राई, धनबहादुर राई, भीमबहादुर राई, शिशिर राई, बमबहादुर राई, लालबहादुर राई, गोवर्धन राई, तिलबहादुर राई, बुद्ध राई, भाइराम राई, हंसित राई, बुद्धि बहादुर राई, कविता साङपाङ राई गरी जम्मा उहाँहरू 65 जना चाहिँ हाम्रो पार्टीमा समाहित भएर आउनुभएको छ। यसै गरी यो देश, यो माटोलाई माया गरेर हाम्रो श्रम संस्कृति पार्टीमा प्रवेश गर्नुहुने म वाचन गर्न गइरहेको छु। तारा कुमार राई, दिगम्बर राई, सायक बहादुर राई, पूर्ण बहादुर तामाङ, ज्ञान बहादुर राई, ज्ञान बहादुर राई खानापा 8बाट हुनुहुन्छ, भागसेर राई, ठाकुरमान राई, महेन्द्र तामाङ, रत्न कुमार राई, हस्ता बहादुर राई, एस नारायण राई, खजिन रहमान राई, उत्तम राई, अरुण राई, बलबहादुर राई गरी उहाँहरू वडा नम्बर 1बाट हाम्रो श्रम संस्कृतिलाई माया गरेर उहाँहरू आउनु भएको छ।
ल यहाँनिर अन्य पार्टीबाट पनि प्रवेश गर्ने, श्रम संस्कृति पार्टीमा प्रवेश गर्नेको पनि यहाँनिर धेरै नै सङ्ख्याको नाम वाचन भइरहेको छ।
उहाँहरूलाई श्रम संस्कृतिबाट तर्फबाट उहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। यसै गरी हाम्रो माटो, हाम्रो श्रम संस्कृति पार्टीलाई माया गरेर आउनुभएको चैनपुर नगरपालिका वार्ड नम्बर 4बाट हस्तबहादुर राई, उहाँ नेपाली काङ्ग्रेसको वडा सभापति हुनुहुन्थ्यो। दतेम्बा शेर्पा नेपाली काङ्ग्रेस उहाँ नगर सभापति हुनुहुन्थ्यो। देवबहादुर राई नेपाली काङ्ग्रेस वडा सचिव हुनुहुन्थ्यो, सहसचिव हुनुहुन्थ्यो। रुद्रबहादुर राई नेकपाबाट वडा उपाध्यक्ष हुनुहुन्थ्यो। सबिन राई उहाँ खुल्ला सदस्य हुनुहुन्थ्यो। सन्तोष राई उहाँ पनि खुल्ला सदस्य हुनुहुन्थ्यो। गोविन्द राई उहाँ माओवादीमा हुनुहुन्थ्यो, माओवादी सदस्य हुनुहुन्थ्यो। समीर राई उहाँ एमएनओको सदस्य हुनुहुन्थ्यो। श्याम सुन्दर लिम्बू नेपाली काङ्ग्रेसको सदस्य हुनुहुन्थ्यो। दिलीप कुमार राई नेपाली काङ्ग्रेस वडा कोषाध्यक्ष हुनुहुन्थ्यो। निमा शेर्पा उहाँ नेकपा सदस्य हुनुहुन्थ्यो। मणिराज राई उहाँ नेपाली काङ्ग्रेस सदस्य हुनुहुन्थ्यो। विशाल राई डिजिजी एमएनओ को सदस्य हुनुहुन्थ्यो।
उहाँलाई चाहिँ एउटा टी सर्ट दिनुभएको छ मेयर साहबले।
जोगमान राई उहाँ खुल्लामा हुनुहुन्थ्यो। मित्रबहादुर राई, पूर्णबहादुर विक, जितबहादुर लवङ लिम्बू, निमा दावा शेर्पा, तिलबहादुर राई नेपाली काङ्ग्रेस उहाँ सदस्य हुनुहुन्थ्यो। धनबहादुर राई, नवीन लिम्बू, कुलप्रसाद लिम्बू, सूर्य राई उहाँहरू हाम्रो श्रम संस्कृति पार्टीलाई माटोलाई माया गरेर यो पार्टीमा आबद्ध हुनुभएको छ। उहाँहरूलाई यो श्रम संस्कृति पार्टीमा हार्दिक स्वागत गर्न चाहन्छौँ। हाम्रो कार्यक्रम अन्त्य आइसकेको छ। म अब औपचारिक रूपमा यो कार्यक्रमलाई विसर्जन गर्नको निमित्त म श्रम संस्कृति पार्टीका अध्यक्ष उमा कुमारी राईलाई यस मञ्चमा उपस्थित हुन अनुरोध गर्दै म उद्घोषक सावन राई पनि बिदा हुन्छु। हवस् त, धन्यवाद। जय माटो, जय देश।
हामी लाग्नुपर्छ। मसँग मभन्दा अग्रजहरू आज मात्रै आउनुभएको सबै मेरो साथमा भाइ बहिनीहरू हुनुहुन्छ र उहाँहरूलाई भन्छु, कसैलाई पुरानो पार्टीको नेताहरू कसैलाई सिफारिस नगर्नु भाइ, बरु तपाईँ बन्नुहुन्छ भने म बन्छु दिदी भनेर आउनुहोस्, काम गर्नुहोस्। यसको लागि हामी लाग्नुपर्छ भन्ने लाग्दछ। र मैले तपाईँहरूको जिज्ञासा घुमाई फिराई बुझाउन नसके पनि बुझ्नुभयो होला। र अब हात खुट्टा चलाउँदै मुख पनि चलाउन सिक्नेछु र आउने समयमा लिडरसिप गर्ने सिक्नेछु भन्ने विश्वास लागेको छ। यति भन्दै मैले यो लामो लिस्ट पढिनँ, किनकि सबै नै पूर्ववक्ता साथीहरूले भनिसक्नुभयो, अग्रजहरूले भनिसक्नुभयो। म सिर्फ के भन्न चाहन्छु भने हाम्रो प्रमुख अतिथिहरू, केन्द्रबाट पाउनुभएको टिमहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। कलाकार दाजुभाइहरूलाई पनि धन्यवाद दिन चाहन्छु। यो कार्यक्रममा सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी दाताहरूलाई हृदयदेखि नै नमन धन्यवाद दिन चाहन्छु। प्रहरी पत्रकार मित्रहरूलाई पनि धन्यवाद दिन चाहन्छु। बसमा कार्यक्रम गर्नका लागि व्यवस्था मिलाई अनुमति दिनुहुने सम्पूर्ण सम्बन्धित निकायहरूलाई पनि धन्यवाद दिन्छु। यातायात व्यवसायीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। यो कुर्सी टेबल दिनुहुने संस्थालाई पनि म धन्यवाद दिन चाहन्छु। हिमाल सिस्टम साउन्ड दिनुहुने हिमाल दाईलाई पनि म धन्यवाद दिन चाहन्छु। भोलिन्टियर्स दाजुभाइहरू दिदीबहिनीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। सङ्खुवासभा जिल्लावासी दाजुभाइ तथा दिदीबहिनीहरू, अब तपाईँहरूको चेली जो चाहिँ हिजोको दिनमा तराईको सुख सुविधा छोडेर यो गाउँमा नै बस्छु, अर्ग्यानिक खान्छु भनेर आएको छु। अब तपाईँहरूले मलाई साथ दिनुहुन्छ भन्ने विश्वास पनि लागेको छ। अब सङ्खुवासभालाई कसरी समृद्धमय बनाउने हो, यसको लागि हामी सबै हातेमालो गरेर सिकौँ, बुझौँ। यति भन्दै आजको सङ्खुवासभा विस्तार सङ्गठन सभा यहीँ नै अन्त्य भएको घोषणा गर्दछु। जय सङ्खुवासभा, जय श्रम संस्कृति पार्टी, जय श्रम, जय हर्कपात। धन्यवाद।
दर्शकहरू, अहिले भर्खरै मात्रै सङ्खुवासभाको संयोजक हुनुहुन्थ्यो उहाँले चाहिँ कार्यक्रम समापन गरिसक्नु भएको छ र उहाँले चाहिँ एउटा चेली भएकोले गर्दाखेरि उहाँले अत्यन्तै राम्रोसँगले चाहिँ श्रमदान अभियानलाई चाहिँ नि सङ्खुवासभामा विस्तार गर्नुभएको छ भने चलाउनु भएको छ। अहिले उहाँले पनि केही कुराहरू चाहिँ भन्नुभएको छ भने अब करिब करिब अहिले कार्यक्रम सकिसकेको छ र यहाँ फोटो खिच्ने काम मात्रै भइरहेको छ र यहाँनिर हामी नाच पनि देखिरहेको छौँ। ल, सम्पूर्ण मैले तपाईँहरूलाई चाहिँ नि देखाएको छु, यहाँको सम्पूर्ण दृश्यहरू मैले तपाईँहरूलाई देखाएको छु।
यो श्रम संस्कृति पार्टीलाई माया गरेर, यो माटोलाई माया गरेर यहाँ जो स्वतन्त्र जीवन बिताउनु राख्नु भएको थियो उहाँहरू आजसम्म हामी।
यसरी फोटो खिच्ने काम भइरहेको छ। श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्षसँग फोटो खिच्ने काम धमाधम भइरहेको छ।